यो पार्टीमा केपी ओलीको उमेरसँग मेरो उमेर हेर्ने भने बराबरको योगदान छ मेरो।
तपाईहरुसँग त जम्मा दुईटा विकल्प छ, एउटा च्यासलको चिया खान छोडेर बल्खुको चिया खान जाने, अर्को र अनि बालाई फेरि I love you बा भनेर उहाँको जय जयकार गर्ने, कि त बाटा लाग्ने।
होइन, आज म पदमा छु र मैले सारा मान्छेले डोजर लाउँछु पेल्छु भन्ने कुरा गर्ने भने त्यो दममा घमण्ड हो, त्यसले सकेको हो हाम्रो पार्टी र हामीले पनि सम्मान।
आराम गर भन्ने आवाराहरूको सङ्ख्या कति रहेछ?
नेकपा एमाले भित्र रिफर्म जरुरी छ, त्यो रिफर्म जरुरी अनिवार्य छ। एक छ, दुई छ, तिन छ।
तर पार्टीको
उहाँ अध्यक्षबाट चाहिँ अब मुक्त हुनुपर्छ, उहाँलाई अब आराम गर्नुहोस् बा भनेरै आएको छ।
कति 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 प्रतिशत छ आराम गर भन्नेहरूको आवाराहरूको?
त्यसकारण यो कुराको चाहिँ सम्मान चाहिँ उहाँले गर्नुपर्छ। उहाँहरूप्रतिको सम्मान छ, तर जनविश्वास, जनअपेक्षा र उहाँहरूको नेतृत्वलाई चाहिँ मान्ने पक्षमा चाहिँ देखिँदैन।
नमस्ते नवीनाजी, यो पोलिटिकल लेन्समा तपाईँलाई स्वागत छ।
नमस्ते दाइ, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
के गर्दै हुनुहुन्छ?
अहिले त पुरै व्यस्त बनाऊ कि पार्टीको चाहिँ के अरे पुनर्गठन अभियानमा अलिअलि सक्रिय छु।
तपाईँ पार्टीको पुनर्गठन अभियानमा हुनुहुन्छ अनि अध्यक्ष केपी ओली गुन्डुबाट इलाम झर्नुभयो अनि इलाम गएपछि तपाईँहरूलाई लक्षित गरेर आवाराहरू भनिदिनु भयो।
हजुर हजुर हजुर,
पहिला पहिला तपाईँहरूलाई यो जेनजी मुभमेन्टपछि तपाईँहरूलाई देखेपछि मान्छेहरूले झोले आयो झोले आयो भन्थे, अब अहिले आवाराहरू आयो भन्छन् होला।
एकदमै। अब त्यो चाहिँ यस्तो हो, अब समय परिस्थिति अनुसारको कुरालाई हामीले, राजनीतिलाई हामीले चाहिँ त्यो ढङ्गले हामी अध्ययन र अनुसन्धान विश्लेषण गर्नुपर्छ होइन। कुनै बेला जोले भन्न पनि हामी तयार भए अनि किनभने त्यो बेलाको परिस्थिति त्यही थियो, जोले भने कुनै व्यक्तिको होइन एमालेको हो भन्ने हाम्रो बुझाइ भयो। तर परिस्थिति अर्कै ढङ्गले पनि हेऱ्यो। तर आजको परिस्थिति हेर्दाखेरि धेरै कुरा चाहिँ राजनीतिक फड्को मारिसकेको छ र धेरै कुराहरू परिवर्तन भइसकेको अवस्था छ। त्यसले गर्दा आज झोले भन्नु र आबारा भन्नुमा धेरै फरक छन्। अनि त्यसकारण चाहिँ त्यो बेला झोले भन्ने कुनै एकदमै अरूले हामीलाई आरोप लगाइरहेको थियो, पार्टीभित्र त्यस्तो थिएन। तर आज पार्टीबाटै चाहिँ जुन खालको चाहिँ हामीलाई चाहिँ पार्टी अध्यक्षको अभिव्यक्तिबाट हुँदाखेरि चाहिँ सबैभन्दा त्यो नमिठो कुरा, सबैभन्दा त्यो चाहिँ दुःख लाग्दो कुरा जस्तो चाहिँ हामीलाई लागिरहेको छ। किनभने हामी त पार्टीले राम्रो बनाउने कुरामा लागिरहेको कुरा हो। पार्टीमा अहिले जुन निर्वाचन पछाडिको परिणाम हेर्दा लामो समयको चाहिँ हामीले पार्टीभित्रको आन्तरिक इतिहासलाई केलाउँदा यो जस्तो कमजोर परिस्थिति हामीले इतिहासमा भेटेनौँ र हेरेनौँ र अध्ययनमा पाएनौँ। त्यसले गर्दा आजको परिस्थिति आउँदाखेरि अब पार्टी हामीले पुनर्गठन गर्नुपर्छ। आफै नेतृत्वमा बसेका नेतृत्वहरूले त्यो कुरा बुझेर अब चाहिँ विश्राम लिनुपर्छ। पार्टीको चाहिँ ब्याक सपोर्टमा बसेर अब नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गरेर अगाडि बढ्नुपर्छ। त्यसो हुँदा हामीले नयाँ एजेन्डा, नयाँ नेतृत्व, नयाँ कार्यक्रम लिएर जनताले चाहिँ हामीलाई हेर्ने दृष्टिकोणहरू, जनताले फेरि पनि हामी जनताको बिचमा जाँदाखेरि त्यो खालको उत्साह पाउँछ कि भन्ने कुरामा हामीले चाहिँ साथीभाइहरूसँग छलफल अनि चाहिँ यो बहस चाहिँ सुरु गरे हो।
धेरै मानिसहरूलाई लाग्छ राजनीति गर्ने मान्छेहरू काम गर्दैनन्, भ्रष्टाचार गरेर ज्यान पाल्छन्।
हजुर हजुर
तपाईँ चाहिँ, म त्यो भन्दिनँ, तपाईँ त व्यवसाय पनि गर्नुहुन्छ, तपाईँ चिया पसल चलाउनुहुन्छ।
हजुर हजुर
म पनि कतिपटक तपाईँको पसलमा गएको छु।
हजुर।
अनि तपाईँ आफै चाहिँ चिया कति रुचाउनुहुन्छ?
होइन, अब चिया भन्ने कुरा त अब स्पेसल चिया हुन्छन्, स्पेसल कफी सप हुन्छन्, चिया मन्त्रालय हुन्छन्, चिया पसलहरू हुन्छ। अहिले त धेरै युवाहरूले चाहिँ त्यो ठाउँहरूमा त्यो चाहिँ जुन कन्सेप्टलाई चाहिँ अब एउटा चाहिँ राम्रो एउटा उद्यमी बन्न सफल भएको छ नि त युवाहरू, त्यो त एकदम राम्रो पक्ष हो। तर म त एकदम ब्ल्याक टी रुचाउने मान्छे हो। म कलेज पढ्दाखेरि हेर्नु मैले दिनको तपाईँको 15-20 कपहरू ब्ल्याक टी खान्थ्यो। अनि किन भन्दाखेरि धेरैचोटि खानु पऱ्यो, दुध चिया खाँदा खाँदा तपाईँ ग्यास्ट्रिक पनि भयो विद्यार्थी जीवनमा होइन, कलेज पढ्दाखेरि। त्यसले गर्दा चाहिँ अब त्यो दुध चियाभन्दा ब्ल्याक टी खाँदाखेरि चाहिँ अझै त्यसले शारीरिक रूपमा पनि त्यसले चाहिँ राम्रो हुन्छ भन्ने कुरा थाहा भएपछि अनि त्यो त भयो। त्यसकारण चाहिँ म के भन्छु भने चियाभन्दा पनि एउटा हामीले चाहिँ व्यवसाय केही समय अगाडिदेखि नै सुरु गरेको अनि त्यहाँ चाहिँ अखिलकै मेरै समकालीन साथीहरूको एउटा टिम निर्माण भएको थियो। त्यो चाहिँ भूकम्प पछाडि विविध कारणले त्यसलाई कन्टिन्यू गर्न सकेन। यद्यपि मैले चाहिँ एउटा व्यवसाय अहिले पनि यही बानेश्वर के अरे शङ्खमूल कोरिडोरमा छ। अब कफी सबै तपाईँहरूले के रुचाउनुहुन्छ, कफीदेखि चियादेखि अनि विभिन्न फास्टफुडदेखि सबै बजारमा पाउने सबै खालको चाहिँ हामीले प्रोभाइड गर्छौँ। त्यसको सेवामा पनि छौँ हामी।
यो मैले तपाईँलाई किन सोधेको भने
हजुर हजुर
यो च्यासलको चिया पसलमा गएर ए बहिनी चिया ल्याऊ भनेर त्यो अध्यक्षलाई हटाउने कुरा गर्ने आवारा ग्याङमा तपाईँ पनि हो कि होइन भनेर।
हजुर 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 हजुर। होइन होइन, अब यस्तो हो, हामीले चिया खाने कुरा, गफ गर्ने कुरा, राजनीति गर्ने कुरा त हाम्रो एउटा विषयवस्तु भयो होइन।
तपाईँ आफै चाहिँ कति जानुहुन्छ च्यासलमा चिया खान?
तर के हो भन्दाखेरि च्यासलमा त जान्छु, अलिकति पार्टीको अस्ति जिम्मेवारी महाधिवेशनमा हारिसकेपछि चाहिँ अनि हामी कम चाहिँ पार्टी अफिसमा जान्छु, किनभने जिम्मेवारी पनि हुनुपऱ्यो, पार्टीको जिम्मेवारी छैन। पार्टीको ठुल्ठुलो कार्यक्रमहरूमा विभिन्न के अरे पार्टीको नेतृत्वको स्मृति सभाहरूमा चाहिँ हामी पुग्ने गर्छौँ। पार्टीले आम कार्यकर्तालाई चाहिँ आह्वान गर्दा, सूचना दिँदा हामी पुग्छौँ। तर पहिला जस्तो एकदमै डेली चाहिँ नियमित चाहिँ जाँदैनौँ। तर आजभोलि चाहिँ के हो भन्दाखेरि पार्टीभन्दा पनि विभिन्न चाहिँ साथीहरू जो विद्यार्थीबाट चाहिँ बिदा भएकाहरू, पार्टी केन्द्रीय सदस्यमा हारेकाहरू, छुटेकाहरू अनि पूर्व चाहिँ अग्रजहरूसँग चाहिँ हामी बेला बेलामा चिया खान्छौँ, बस्छौँ होइन। पार्टी कार्यालय त सबैको साझा हो नि, कोही जित्नेको मात्र हो र? किनभने यो त लाखौँ कार्यकर्ताहरूको बलिदानी, सङ्घर्ष, योगदान, परिश्रम, मेहनत, रगत पसिनाले बनाएको हो। त्यो नेतृत्व भन्ने कुरा अस्थायी चिज हो। त्यसकारण यो अस्थायी चिजमा चाहिँ आज म पदमा छु र मैले सारा मान्छेले डोजर लाउँछु, पेल्छु भन्ने कुरा गर्ने भने त्यो दम्म घमण्ड हो। त्यसले सकेको हो। हाम्रो पार्टीभित्रका नेतृत्वहरूको मुख्य कमजोरी नै मैले त्यस्तो खालको पनि देखाएको छ। कार्यकर्तालाई गर्ने व्यवहार, नेतृत्वको कार्यशैली होइन, अनि त्यसै जनताको बिचमा गरेका विकास निर्माणका कामहरू, त्योहरू हेर्दाखेरि हामी बिस्तारै कमजोर भएको कारणले चाहिँ त्यस्तो भएको। अब के अरे पार्टी कार्यालयमा चिया खाने कुरा, पार्टी कार्यालयमा जाने कुरा त अब हामी छ ठिकै।
पार्टी कार्यालयमा जान पनि पर्यो, सङ्गठनको काम पनि गर्नु पर्यो, चिया पनि अर्डर गर्नु पर्यो, तर अध्यक्षलाई हटाउने कुरा गर्नु भएन नि त।
हजुर हजुर, पऱ्यो पऱ्यो। होइन, अध्यक्षलाई हटाउने कुरा भन्ने कुरा चाहिँ हामी कुनै व्यक्तिको कुरा गरिरहेका छैनौँ, किनभने यो चाहिँ आम रूपमा एउटा परिस्थितिले चाहिँ निर्माण गरेको कुरा हो, समयको मागको कुरा हो। किनभने उहाँले धेरै पटक उहाँको नेतृत्व, उहाँको चाहिँ हामीले गरेका यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री, त्यसपछि पार्टीको अध्यक्ष होइन, सबै खालको नेतृत्वमा उहाँको कार्यकुशलता हेर्ने हो भने उहाँ कुनै चाहिँ आजको सन्दर्भमा उहाँ परिणाममा असफल भयो, तर हिजोको उहाँको कार्यकालहरू हेर्दाखेरि उहाँ एउटा सफल पनि हुनुहुन्छ।
त्यसमा म पछि आउँला,
त्यसकारण के हो भने यो सफल असफल सबै कुरा भयो हुनाले अब उहाँ चाहिँ अहिले शारीरिक ढङ्गले पनि अलिकति कमजोर भयो भने अब विश्राम लिनुपर्छ भन्ने कोण गरे हो क्या हामीले बहसको।
यसमा म पछि आउँला।
हजुर
मलाई चाहिँ तपाईँहरूको एकजना नेता हुनुहुन्थ्यो, असल व्यक्ति हुनुहुन्थ्यो, सुभाष चन्द्र नेम्वाङ।
हजुर हजुर
उहाँ नेकपा एमालेको उपाध्यक्ष हुनुभयो, संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर
संयोगले मेरो पनि उहाँसँग व्यक्तिगत सम्बन्ध निकै नै राम्रो थियो। म उहाँको अफिसमा बारम्बार जान्थेँ। मैले तपाईँलाई पनि कतिपटक त्यहाँ भेटेको छु, तपाईँसँग पनि राम्रो थियो उहाँको।
हजुर हजुर
उहाँ चाहिँ जहिले पनि एउटा बिम्ब प्रयोग गर्नुहुन्थ्यो मान्छेको बारेमा कुरा गर्नुपर्दा, कसैको बारेमा केही टिप्पणी गर्नुपर्दा।
हजुर।
मैले मान्छेको नाम बिर्सेँ, अनुहार चाहिँ झलझल याद छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि यो च्यासलको चिया पसलमा बहिनी चिया ल्याइल्याऊ भनेर अर्डर गर्ने अनि केपी ओलीलाई अध्यक्षबाट हटाउने कुरा गर्ने सन्दर्भमा मलाई चाहिँ तपाईँहरूको दाङतिर घर भएको एकजना नेताको अनुहार चाहिँ झलझली याद आउँछ, नाम चाहिँ मैले बिर्सेँ। यति भनेपछि तपाईँले बुझ्नुभयो होला।
अब बुझिहालेँ, शङ्कर दाइले भन्नुभयो होला। शङ्कर दाइ त नियमित रूपमा महासचिव हो, सबैभन्दा पार्टीको अनि तपाईँको चाहिँ त्यो कार्यालयको अब सबै कुरा उहाँले नै सञ्चालन गरेको, कार्यालय सचिव पनि हुनुहुन्छ, प्रमुख पनि हुनुहुन्छ।
अब उहाँ नियमित आउने एउटा पदाधिकारीको बलियो व्यक्तित्व हुनुहुन्छ। मलाई लाग्छ बडो उहाँकै अभिव्यक्तिमा सुनेको पार्टी अध्यक्ष त अहिले कमै आउनुहुन्छ अरे, बडो पार्टी अध्यक्षभन्दा त हामी नै बढी जान्छौँ होला अहिले पार्टी कार्यालयमा। यद्यपि पार्टी कार्यालयमा को अगाडि जान्छ को धेरै जान्छ भन्नेसँग सरोकारै भएन। मुख्य कुरा के हो भने आजको राजनीतिक चाहिँ सकारात्मक र नकारात्मक कोणबाट हामीले विश्लेषण गर्ने हो भने पहिला म आफ्नो पार्टीलाई नै हेर्छु भने हिजोको एमाले र आजको एमालेमा आज चाहिँ युवाको बिचमा, महिलाको बिचमा, समाजका विविध खालका पार्टहरू, वर्गहरू छ, यो बिचमा हामी निकै कमजोर अवस्थित छ। अझ त्योभन्दा अलिकति उता हेर्ने हो भने वाम आन्दोलन हेर्ने हो भने नेपालको वाम आन्दोलन चाहिँ एकदमै तपाईँको चाहिँ कमजोर परिस्थितिमा अहिले गुज्रिएको छ। यसले गर्दा के हो भन्दाखेरि मुख्य कुरा चाहिँ अब हामीले यो पार्टीभित्रको अब अस्तित्वलाई जोगाउनको निम्ति जोगाउने कुरा केबाट राम्रो हुन्छ, आजको नेतृत्वबाट नै बहस होला नि त्यो त पहिला त्यो कुरा हामीले निकाले हो। के कारणले हामी असफल भयो त, के कारणले हाम्रो पार्टी सदस्यहरू, हाम्रो नेताहरूले हामीलाई भोट दिएन, हाम्रो उम्मेदवारलाई जिताउन लागेन, हाम्रो एजेन्डा के भयो, हाम्रो विचार के भयो, हाम्रो जनता, हाम्रो कार्यकर्ता कहाँ गए भन्ने कुराको चाहिँ एउटा समीक्षा, त्यसको समीक्षा गर्दाखेरि सिङ्गो नेतृत्वले त्यो खालको आत्मआलोचना र त्योबाट चाहिँ अब सबै कुरा चाहिँ कमजोर र फेलर असफल भएको हुनाले अब हामीले नयाँ ढङ्गले लानुपर्छ भन्ने कुराको चाहिँ आज कुराकानीको हामीले सुरुवात गरे।
यो परिस्थिति आउनुमा, ओलीजी असफल हुनुमा त्यो त तपाईँहरूको दोष छ नि। किन म भनौँ? किनभने तपाईँहरूले ओलीलाई त नेता हुनै दिनु भएन, तपाईँहरूले त ओलीलाई पार्टीको अध्यक्ष नै हुन दिनु भएन, तपाईँहरूले त उहाँलाई बा बनाउनु भयो नि त।
हजुर,
तपाईँले त I love you बा भन्दै हिँड्नुहुन्थ्यो।
यस्तो हो। अब त्यस्तो चाहिँ कसले कति भने कसले कति भने त्यो फरक कुरा हो। पार्टीभित्र त्यो नभएको होइन, त्यो सत्य कुरा हो। तपाईँले भनेको कुरा मैले स्वीकार्नुपर्छ। तर के हो भन्दाखेरि अब पार्टी अध्यक्ष नै थियो, अब उहाँलाई चाहिँ पार्टीको सबैभन्दा अगुवा भए हुनाले अब चाहिँ पार्टीको एकदमै टप शिरमा नेतृत्वमा भए हुनाले उहाँलाई सबैले बा भन्ने कुरा भयो। हामी सबैले उहाँलाई आज पनि बा भन्छौँ। सत्य कुरो त बोल्नु पऱ्यो नि त।
अहिले पनि भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ।
मैले पनि बोल्छु, हामीलाई छोरी नै भन्नुहुन्छ उहाँले, मलाई छोरी नै भन्नुहुन्छ, म पनि बा नै के छ बा भनेर उहाँलाई फर्स्टमा अभिवादन बा नै गर्छु।
तपाईँले त संसदमा पनि भन्नुहुन्थ्यो।
अनि तर कुरो के हो भन्दाखेरि बाको विरोधै गर्नु हुँदैन भन्ने त होइन नि, अनि बाले गरेका सबै कुराहरू ठिक हुन्छ भन्ने होइन नि। छोरी हामी छोरी नै हो, हामी कार्यकर्ता नै हो, उहाँको हामी के अरे चाहिँ कार्यकर्ता नै हो। तर कुरो के हो भने बाले गरेको गल्ती कमजोरी, बाले गरेका क्रियाकलापहरू, बाको कार्यशैलीहरू के छोराछोरीले गलत भयो भनेर भन्न पाउँदैनन्?
पाउँछ, पाउँछ।
उहाँले बहुसङ्ख्या चाहिँ हामीले उहाँले राम्रो हुँदाखेरिको बा भन्यो होइन, बा भनेको बा नै होलो, नराम्रो हुँदा पनि बा हो। तर उहाँ के हो भने बाले अब चाहिँ हस्तान्तरण गर्नुपर्ने परिस्थिति निर्माण भयो। छोरालाई छोरीलाई हस्तान्तरण गरेर तपाईँ चाहिँ कार्यकारी घरको सिङ्गो चाहिँ तपाईँ चाहिँ दायित्वबाट मुक्त भएर तपाईँ एकदमै आराम लिने बेला भयो भन्ने कुरामा एकदम सफ्ट र एकदम कम्फर्टेबल हामीले भाषामा भन्दाखेरि यो कुरा भएको। त्यसकारण उहाँले चाहिँ उहाँ अध्यक्षबाट चाहिँ अब मुक्त हुनुपर्छ भन्ने कुरा।
तर पार्टीको जिम्मेवारी ह्यान्डओभर गर्ने भन्ने कुरा चाहिँ बा आमाले छोराछोरीलाई अंश दिएको जस्तो होइन होला नि त।
हजुर,
त्यसको पनि विधि होला, प्रक्रिया होला।
त्यो त हो।
सडकबाट, च्यासलको चिया पसलबाट नेतृत्व फेर्छु भनेर त हुँदैन होला नि त। त्यसको पनि समय आउँछ होला।
होइन, हामीले गरेकै होइन, कार्यालयमा गएर दुई चारजना साथीहरूसँग कुराकानी गरेको, त्यहाँ गएर हामी फेर्छु भने पनि होइनन्। हामीले छुट्टै मिटिङ गरेर छुट्टै छलफल गरेर
तर त्यस्तो रिपोर्ट ओलीजीलाई त्यस्तो रिपोर्ट चाहिँ कसले दिँदो रहेछ त्यो चिया पसलबाट?
अनि अब त्यो त किनभने अब उहाँ पार्टी अध्यक्षलाई दिने कुरो त सूचना त सबै माध्यम नै भइहाले। तर कुरो चाहिँ के हो भने पार्टीमा हाम्रो विधि हुन्छ, प्रक्रिया हुन्छ होइन, त्यसको प्रणाली हुन्छ, त्यसको एउटा पद्धति हुन्छ, त्यही अनुसार हामी पनि गइरहेको हो। हामी त अहिले पार्टीको केही जिम्मेवारीमा नहुँदाखेरि पनि हामी चाहिँ पूर्व अखिल होइन, हिजोको एउटा पराजय भएको केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य, अब इभन पूर्व माननीय, त्यसो भए हुनाले हाम्रो ठुलो टिमहरूको बिचमा हामीले छलफल मात्रै गरेको। अब उहाँले चाहिँ के हो भन्दाखेरि उहाँले हामीले छलफल गरेको कुरा, हामीले बोलेको कुराहरू, हामीले गरेको क्रियाकलापहरूमा उहाँ तर्सिनु, उहाँ डराउनु, उहाँको मनोविज्ञान कमजोर हुनु भन्ने कुरा चाहिँ हामीले चाहिँ के हो भने देखाएको होइन, हामीले धम्की देखाएको होइन, घमण्ड देखाएको होइन। तर के हो भने आज पार्टीको अस्तित्वलाई जोगाउने कुरा, पार्टीको इतिहासलाई जोगाउने कुरा र पार्टीलाई हामीले चाहिँ एउटा ट्र्याकमा लाने कुरा, सिस्टममा लाउने कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरै गरे हो।
तर उहाँको अभिव्यक्तिलाई यसरी पनि त बुझ्न सकियो नि। तपाईँहरूले उहाँलाई बा भन्नुहुन्छ, अहिले पनि भन्नुभयो म बा नै भन्छु भनेर। अनि छोराछोरीले बाटो बिरायो भने, छोराछोरी गलत बाटोमा जान थाल्यो भने बाले छोराछोरीको कान निमोट्नु, तैँले केही पनि गरी खाने भएनस्, त आवारा हुने भइस् भन्न नपाउनु र भने।
होइन, यो बाह्र परिवारभित्रको कुरा जस्तै त यो पार्टीभित्रको कुरा पनि हो। तर पनि उहाँले कान निमुट्ने गरी होइन, हामी आबारा हो भन्ने गरी चाहिँ हामी छोराछोरीको चाहिँ यत्रो ठुलो सजाय र यति ठुलो अपमान, यति ठुलो चाहिँ हामीले चाहिँ के अरे चाहिँ सामाजिक सञ्जालमा यस्तो अपमानजनक के अरे चाहिँ शब्दहरू चाहिँ हामीले बोक्नु परेको गल्ती चाहिँ गरे जस्तो लाग्दैन। किनकि त्यो गल्तीसम्म हामी पुगेकै छैन, किनभने हामी राजनैतिक चेतना भएको मान्छे हो। हामी चाहिँ पार्टीको तह तब्का र हामीले पनि सङ्गठन चलाएर आएको हो नि त। फर्स्ट म्यानको जिम्मेवारी हामीले निर्वाह गरेका छैन त। कि उहाँले त्यो आज ठुलो देशको पार्टीको चाहिँ एउटा चाहिँ अध्यक्ष भएर उहाँले सञ्चालन गर्नुभएको छ भने हामीले पनि विद्यार्थी सङ्गठन चलाएर आएको।
त्यो त्यति मात्र होइन, तपाईँहरूले त ओलीजीलाई दुई दुई पटकसम्म ओलीजीलाई बोक्नु भएको हो नि, तपाईँले अध्यक्ष बनाएकै तपाईँहरूले हो नि।
त्यसकारण के हो भने हामीले बोकेको हो त नि, हामीले तपाईँको चाहिँ
अनि राम्रो हुँदासम्म, उहाँले चुच्चे नक्सा जारी गर्दासम्म उहाँलाई तपाईँहरू चाहिँ हाम्रो बा, हाम्रो राष्ट्रवादी नेता भन्दै हिँड्ने, अनि अहिले अलिकति ओह्रालो लागेको बेलामा चाहिँ अनि खेद्नुपर्छ त।
हो त नवौँ महाधिवेशन होइन, त्यही त नवौँ महाधिवेशनमा भृकुटी मण्डपमा उहाँलाई म झलनाथको टिमबाट छोडेर उहाँलाई यो देशको लागि, यो पार्टीको लागि एउटा चाहिँ सब एउटा व्यक्तित्व, यस्तो अनिवार्य व्यक्तित्व जसले पार्टीलाई चाहिँ एउटा नयाँ रूप दिन सक्छ, ग्रहण गर्न सक्छ, त्यो भनेको केपी ओली हो, अरू वर्ष कसैले सक्दैन भनेर म आफै टिम उहाँलाई अध्यक्ष बनाउनलाई आएको। त्यसपछि उहाँले हामीलाई बनाउने कुरा त त्यसपछि म अखिलको अध्यक्ष भएको हो। अनि अर्को कुरा चाहिँ के हो भने उहाँलाई पनि हामीले सङ्कटको बेलामा सहयोग गरेको कुरा, उहाँलाई साथ दिएको कुरा छ र उहाँले पनि पार्टी अध्यक्ष भए हुनाले हामीप्रतिको न्याय र सम्मान गरेको कुरा छ। तर के हो भन्दाखेरि त्यो कुरा भनेको त काम गर्ने मान्छेमा, पार्टीमा लागेकोहरूमा निरन्तर गर्दाखेरि त्यो कुराहरू हुन्छन् होइन, पार्टीमा त्यो सक्रियताले हुन्छन्, त्यो गुणले हुन्छन् होइन, त्यो तपाईँको चाहिँ क्षमताले हुन्छन्, योग्यताले हुन्छन् होइन, त्यो प्रतिस्पर्धामा श्रेष्ठता लिएकोले हुन्छन्। त्यसकारण त्यो कुरामा उहाँलाई पनि हामीले गरेका छ, हामीले पनि गरेका छन्। तर उहाँलाई सम्मानका साथ आज पनि म के भन्न चाहन्छु भने उहाँ हाम्रो एकदमै धेरै नेताहरूको बिचको एउटा बहुप्रतिभाशाली, एउटा अब्बल व्यक्तित्व, एउटा दुर्लभ नेतामा पाउने गुणहरू उहाँसँग छ। त्यसको लागि हामीले एउटा चाहिँ नेता हो भनेर हामीले आज पनि म भन्छु, भोलि पनि भन्छु। तर पार्टीको चाहिँ अब नेतृत्व लिने सन्दर्भमा चाहिँ अब उहाँले सोच्ने बेला भइसक्यो। उहाँले अब आफू पदको दायित्वबाट मुक्त भएर पार्टीलाई ब्याक सपोर्टमा चाहिँ यो पार्टीलाई उहाँले चाहिँ अभिभावकत्व दिने बेला भइसक्यो भन्ने कुरा नै आजको सबैभन्दा महत्त्व छ। यो कुराको पछाडि आम रूपमा हामी छलफलमा भाग लिनुपर्छ, यसले निष्कर्षमा पुर्याउनुपर्छ भन्ने कुरा हो हाम्रो।
अब घरमा आफ्नो बा आमा हुँदाहुँदै ओलीजीलाई I love you बा भन्दै हिँड्नुभयो। अब अहिले ओलीजीले मेरो नेतृत्व माने भए मान, नभए पार्टी छोडेर जाऊ भन्नुभएको छ तपाईँहरूलाई।
होइन, मैले भनिहालेँ नि, पार्टी उहाँले जाउँ भन्दाखेरि, उहाँले के अरे जा भन्दाखेरि जाने मान्छेको स्तर होइन कि म कुनै अवसरमा बिक्ने मान्छे पनि होइन, म थुप्रै अवसर नआएको पनि होइन होइन। यो बिचमा अर्को कुरा चाहिँ के हो भने यो पार्टीमा उहाँ 40-45 भन्दा वर्ष अगाडि हामीभन्दा जन्माउनु भयो। त्यो बेलामा उहाँले गरेको योगदान हामीभन्दा धेरै गुणा, पचासौँ गुणा बढी छ भने हामीले राजनीति गरेकोदेखि स्कुल लेभलमा 12 वर्षको उमेरदेखि गरेको राजनीतिको हिसाब गर्ने हो भने हामी पनि कन्टिन्यू चाहिँ तपाईँको चाहिँ 25-30 वर्ष त भयो नि। हाम्रो यो पार्टीमा हाम्रो योगदान छैन, हामीले सङ्गठन निर्माण गरेनौँ, हामीले समाज परिवर्तनको आन्दोलन, लोकतान्त्रिक आन्दोलन, गणतन्त्रको प्राप्तिको आन्दोलन हामीले योगदान गरेनौँ। त्यसकारण यो पार्टी कसैले छोट भनेर वा अध्यक्षज्यूले छोट भनेर है उहाँले धम्की दिएर एकदम डराएर एकदम चाहिँ कमजोर भएर निराश भएर अनि बस्ने मान्छे म होइन, त्यस्तो छोरी म होइन।
त्यसो भए अब
त्यसकारण म चाहिँ एकदम साहसीका साथ म भन्न सक्छु, यो पार्टीमा कसैले त्यो ताकत नराखे हुन्छ कि नवीना लामाहरूलाई कारबाही गरेर पनि निराश हुनेवाला छैन, उहाँले लखेट्ने भने पनि लखेट्ने हुँदैन।
तपाईँहरूसँग त जम्मा दुईटा विकल्प बाँकी छ।
यो पार्टीमा केपी ओलीको उमेरसँग मेरो उमेर हेर्ने भने बराबरको योगदान छ मेरो, उहाँको धेरै छन्, तर मेरो उमेरको योगदान हेर्ने भने मेरो उमेरको मान्छेहरूसँग त मेरो पनि पार्टीमा योगदान छ नि त। अनि उहाँले त्यस्तो साझ एउटा सारा मान्छेको योगदान भएको, सारा कार्यकर्ताहरूको रगत र पसिनाबाट निर्माण भएको हुनाले आज उहाँ अध्यक्ष भएको हुनाले ए त्यो चाहिँ आबाराहरू भनेर भन्छन्। आबारा भने के हो? त्यो कुनै राजनीतिक भाषा हो? त्यो कुनै उद्देश्यविहीन, विचारविहीन, एकदमै यो पुरै ढङ्गले हिँडेको हामी एउटा व्यवहारिक मान्छे हो, सडकमा हिँड्ने मान्छे हो हामी। उहाँको शब्द चाहिँ के हो कि उहाँले त्यो शब्द फिर्ता लिनुपर्छ आज, किनभने हामी त विचारबाट, राजनीतिक विचारबाट, अखिलबाट होइन, एमालेको विचार जब जबबाट खारिएर लाएर आजसम्म एकदमै एउटा इस्पात फलाम चाहिँ हामी उभिएको, बलियो भएर उभिएको पार्टीको मान्छेहरूलाई कसैले त्यस्तो भन्न मिल्दैन, त्यो अपमानजनक शब्द हो।
अब केन्द्रीय समितिमा उहाँको सङ्ख्या बढी छ, उहाँको पक्षको।
हजुर,
अब तपाईँहरूसँग त जम्मा दुईटा विकल्प छ, एउटा च्यासलको चिया खान छोडेर बल्खुको चिया खान जाने, अर्को र अनि बालाई फेरि I love you बा भनेर उहाँको जय जयकार गर्ने, कि त बाटा लाग्ने।
होइन
त्योभन्दा अरू के विकल्प बाँकी छ तपाईँहरूसँग?
होइन, हाम्रो यस्तो हो, कुरा एकदम क्लियर छ, प्रष्ट छ, हामी प्रष्ट बोल्नुपर्छ। जिब्रो चलाएर बोलेको कुरा आजसम्म मेरो जीवनमा छैन। हिजो केपी बाकै एउटा छोरी, एउटा चाहिँ कार्यकर्ता भएरै काम गरेर आएको व्यक्ति हो म। अनि त्यसकारण केपी कमरेड कस्तो हुनुहुन्छ, उहाँको कार्यशैली कस्तो हुन्छ हामी नजिकबाट बुझेको छ। उहाँ हाम्रो नेता हो, उहाँ अध्यक्ष हो। अब उहाँले के हो भन्दाखेरि सिङ्गो कार्यकर्ताको भावनालाई, सिङ्गो पार्टी सदस्यहरूको विचारलाई, सिङ्गो पार्टीका तमाम कमिटीहरूको चाहिँ भावनालाई त्यहाँबाट ल्याएको विचारलाई उहाँले सम्बोधन गरेर त्यो कुरालाई सम्मान गर्नुपर्छ। कम्युनिस्ट पार्टीमा जनताको बहुदलीय जनवादमा सबैभन्दा के हो भन्दाखेरि निर्णायक मत भनेको, जनमत भनेको पार्टी सदस्य, पार्टी कमिटी, बहुमत र अल्पमतको कुरा, बहुमतको कुरालाई चाहिँ मान्ने, अल्पमतको कुरालाई सम्मान गर्ने भनेपछि उहाँले चाहिँ त्यो बहुमतको उहाँको छ भने ठिक छ, केही छैन। यदि हामी त आज क्याम्पेनिङमा छौँ, हामी बहसमा छौँ भने हाम्रो विचारले कमजोर पार्यो भने पनि हामी त बस्नै पर्यो। तर के हो भने आजसम्मको पार्टीको विभिन्न चाहिँ प्रदेश कमिटीबाट आएका, जिल्ला कमिटीबाट आएका रेकर्डहरू, फाइलहरू, प्रतिवेदनहरूबाट हेर्ने भने उहाँको चाहिँ उहाँलाई अब आराम गर्नुहोस् बा भनेरै आएको छ।
कति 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 प्रतिशत छ आराम गर भन्नेहरूको?
त्यसकारण यो कुराको चाहिँ सम्मान चाहिँ उहाँले गर्नुपर्छ र हामीले पनि सम्मान।
आवाराहरूको आराम गर भन्ने आवाराहरूको सङ्ख्या कति रहेछ?
अब यो कुराको अब अस्ति प्रतिवेदन पनि बुझाइसक्नुभयो तपाईँहरूले पत्र पत्रिका।
तर ओलीजीले त त्यो शङ्कर पोखरेलको प्रतिवेदन संशोधन गर्नलाई उपाध्यक्षलाई निर्देशन दिइसक्नुभयो।
ठिकै छ, त्यो मिडियाको कुरा हो, अब पार्टीभित्रको कुरा त आउँदैछ नि त। उहाँले मिडियाको कुरामा त्यो होला नहोला, अनि त्यस पार्टी केन्द्रीय कमिटीमा फेस गर्ने कुरा, सचिवालयमा फेस गर्ने कुरा, अनि त्यो त प्रक्रियागत आउँछ नि त।
भनेपछि ओलीजीलाई बिदा गर्न सक्ने पुग्दो सङ्ख्या तपाईँहरूसँग छ त्यसो भए।
अब त्यस्तो चाहिँ अब के हो भने पार्टीको केन्द्रीय कमिटीभित्रको केन्द्रीय कमिटीको बैठकको बेला नै थाहा हुने कुरा हो। अहिले त्यो हिसाब किताबमा चाहिँ अहिले हामीले ठ्याक्कै गरेर त्यो डाटाबेसमा अहिले कुरा हामी पुगेका छैनौँ, किनभने केन्द्रीय कमिटी बैठक नै बसेका छैनौँ। केन्द्रीय कमिटीको बैठकबाट निष्कर्ष निकालेपछिको एउटा चाहिँ कि त क्लियर हुन्छन् होइन, त्यो कुरा नै हामीले चाहिँ एउटा एमाले भित्रको
तर ओलीजीलाई बिदा गरिसकेपछि नि अब तपाईँको पार्टीमा नेतृत्व गर्ने कसले?
हजुर
विष्णु पौडेल, शङ्कर पोखरेल कि योगेश भट्टराई कि वा गोकर्ण विष्ट कि?
होइन, हामी अहिले हामी एबिसिडी कुनै नेताको पछाडि लागेको छैन। हामीलाई मात्र पार्टी बनाउनु छ। हामीलाई पार्टीको यो एमालेको जुन खालको अस्तित्व छ, एउटा जनताको बिचमा एउटा लोकप्रिय पार्टी, लोकतान्त्रिक पार्टी, यो पार्टी कमजोर भयो भने नेपालको लोकतान्त्रिक शक्ति के अरे लोकतन्त्र नै कमजोरमा हुन्छ भन्ने कुरा हामीले बुझेको छ। त्यस कारण अहिले एमालेलाई जोगाउनु पर्नेछ, एमाले बनाउनु पर्नेछ, एमाले निर्माण गर्नुपर्नेछ। तर त्यो भनेको हाम्रो कमरेड अध्यक्ष कमरेड ओली बा सहितको हो। उहाँ पनि हुनुपर्छ, उहाँ पनि बस्नुपर्छ, तर अध्यक्ष पदमा होइन।
ओलीजी तपाईँले सही सही
फेरि अहिले हामी प्लेनमा, त्यसकारण उहाँसहितको सहमतिमा पनि हुनसक्छ नेतृत्व, होइन? उहाँ त किनभने उहाँ त अध्यक्ष
तोकेर ओलीजीले पहिला सौरामा ओलीजीले तोक्नु भएको थियो नि, त्यसै गरेर।
अब होइन, उहाँले तोकेको होइन, ठिक छ, तोकेको पनि नहुने भन्ने हुँदैन,
तर त्यति बेला त तपाईँहरूलाई उहाँ गजब लागेको थियो।
होइन, ठिकै छ। त्यतिखेरको परिस्थिति किनभने हाम्रो पार्टी फुटिसकेको थियो, धेरै कमरेडहरूले चाहिँ अर्को बाटो रोजिसकेको थियो। अहिले पनि हामी पार्टी विभाजनको पक्षमा होइन, अहिले पनि हामीले गरेको ग्रुपिङको होइन, हामी गुटबन्दीको पक्षमा होइन, हामी कुनै व्यक्तिलाई बनाउनको लागि होइन। त्यसकारण हाम्रो कुरो के हो भने पार्टीको आम रूपमा पार्टी रिफर्मको चाहिँ हामी अभियानमा हो। त्यसकारण के हो भने यो रिफर्मको पक्षमा कमरेड अध्यक्षज्यू पनि हुनुहुन्छ, तर उहाँ रहने कि रहने भन्ने कुरा केन्द्रीय कमिटीले छलफल गर्नुहुनेछ र केन्द्रीय कमिटीको निष्कर्ष सहितको कुरालाई उहाँले सम्मान गर्नुपर्छ। त्यति हो हाम्रो कुरा।
तपाईँहरू त उहाँको भनाइअनुसार त तपाईँहरू त पार्टी नै सिद्ध्याउन लागिरहनु भएको छ। पार्टी त पहिला बचाउनु पर्यो नि। पार्टी भनेको त कस्तो भने, पार्टी मान्नुहोस्, पार्टी भनेको फुटबल हो, फुटबल ग्राउन्ड हो। तपाईँले फुटबल ग्राउन्ड बाँकी राख्नुभयो भने न तपाईँले पछि फुटबल खेल्नु होला, प्रतिस्पर्धा गर्नु होला।
यो कुरा
तपाईँहरू त चौरै खनेर त्यो चौर भत्काउन लाग्नु भएको छ, अनि चौरै रहेन भने कहाँ फुटबल खेल्नुहुन्छ?
हामीले राम्रोसँग थाहा छ। पार्टी भयो भने, पार्टीको अस्तित्व रह्यो भने, पार्टी विशाल भयो भने, पार्टी बल्यो भने त्योभित्र आम रूपमा हामी जस्ता सक्रिय इमान्दार होइन पार्टीमा दिनरात काम गर्ने एउटा चाहिँ योग्य सक्षम व्यक्तिहरूको भविष्य उज्जवल नै हुनेछ, होइन? यदि पार्टी रहेन भने कसको भविष्य उज्जवल हुन्छ, कसले के हुन्छन्? यो गुटबन्दी गरेर अनि अभियानमा लाएर मात्र हुन्छन्, त्यो हुँदैन। त्यो राम्रोसँग हामीले बुझेको थाहा छ। त्यस कारण के हो भन्दाखेरि आज हामीले आजको सन्दर्भमा आजको वस्तुगत कुरालाई हामीले हेर्दाखेरि के हो भन्दाखेरि नेकपा एमाले भित्र रिफर्म जरुरी छ। त्यो रिफर्म जरुरी अनिवार्य छ, 1 छ, 2 छ, 3 छ। त्यस कारण चाहिँ त्यसका लागि चाहिँ हामी सबै पार्टीका नेताहरू पहिला राजीनामा दिने, मुक्त हुने। त्यसकारण चाहिँ त्यो ढङ्गबाट पार्टीले कस्तो बनाउने भन्ने कुरामा पार्टी सदस्यहरूले नै नेतृत्व निर्माण गर्ने हो। त्यो लेभलमा हामी पुर्याउन चाहन्छौँ।
अहिले यो नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको बिचमा प्रदेश सरकारहरूमा सहकार्य गर्ने भनेर 5 बुँदे समझदारी भयो।
हजुर।
अनि यो फेरि एउटा स्वर्ग र नर्क जाने बाटो बिचमा टुटेको थियो, त्यो बाटो फेरि सुरु भयो। सन्दर्भवश एक हप्ता जति अगाडि मैले त्यो सहमतिपछि पुष्पकमल दाहाल प्रचण्डलाई भेटेको थिएँ मेरो केही साथीहरूसहित। अनि मैले उहाँलाई सोधेको थिएँ त्यो बेलामा, स्वर्ग र नर्क जाने बाटो फेरि सुरु गर्नुभएछ भने मैले, उहाँ हाँस्नुभयो, खासै जवाफ दिनु भएन। तपाईँलाई चाहिँ के लाग्छ, यो साँच्चै स्वर्ग जाने बाटो हो कि यो ओलीजीसँगै उहाँहरूसँगै तपाईँहरू पनि नर्क जाने बाटोमा लाग्नुभयो?
मलाई चाहिँ के लाग्छ भने कम्युनिस्ट आन्दोलनहरू, विभाजित कम्युनिस्टहरू मिलेकै राम्रो लाग्छ। म वामपन्थी एकताको पक्षको एकदमै एउटा व्यक्ति हजारौँ व्यक्तिहरूमा म पनि हो, होइन? त्यो कुरा म चाहन्छु। तर आजको परिस्थितिमा उहाँहरू दुईजना मात्रै मिलेर सिङ्गो कार्यकर्ता, सिङ्गो पार्टी पङ्क्तिको कुराको सम्बोधन, भावनाको र विचारको सम्बोधन हुँदैन। हिजो पनि हामीले परिणाम देखिसकेको छ, होइन? त्यस कारण उहाँहरूको एकता, उहाँहरूको जुन खालको जोडीहरू मिलेको नराम्रो होइन, सकारात्मक सन्देश मान्नुपर्छ यसलाई।
भनेपछि त्यो
तर उहाँहरूको मनपरी पार्टीको विधि, पार्टीको पद्धति, इमान्दार मान्छेलाई पाखा लगाएर आफ्नो नजिकको आफ्नो चाहिँ एकदमै चाकडी गर्ने, चाप्लुसी गर्ने, आफूप्रति पुरै चाहिँ लिप्त भएका मान्छेहरूलाई चाहिँ खबरदार यो भन्न पाउने होइनन्। जनताबाट निर्वाचित भएका राम्रा मान्छे बहुसङ्ख्या चाहिँ जनताले चाहिँ एउटा राम्रो एक्सपेक्ट गर्ने व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूले सल्लाह गरेर पार्टीको एउटा चाहिँ विधि प्रक्रियाबाट आएर बनाउनुपर्छ। त्यसको उहाँले गर्दाखेरि हुन्छ। त्यस कारणले अब एउटा चाहिँ अब कर्णालीको कुरा होला, होइन, गण्डकीको कुरा होला, अरू 3 नम्बरको कुरा होला, अर्को 7 नम्बर 8 नम्बरको, यसरी जाने। तर दुईजनाको स्वार्थ मिल्दाखेरि मिल्ने पार्टी, उहाँहरूको स्वार्थ नहुँदाखेरि पार्टी विभाजित गर्ने यो कुरो त खबरदार खबरदार हामी मान्नेवाला छैन।
तपाईँहरू पनि त त्यसमा मूकदर्शक हुनुभएको हो नि त विगतमा।
होइन, हामी त
नेकपा विभाजन त तपाईँहरूले रोक्न सक्नु भएन, तपाईँ पनि एउटा पक्षमा लाग्नुभयो, ओलीजीको पक्षमा।
एउटा कुरा म त एकदम खुसी लागेको थियो। कमरेड चाहिँ अध्यक्ष कमरेड केपी ओली 12 कमरेड अध्यक्ष प्रचण्ड मिल्दाखेरि हामी त पुरै क्याम्पेनिङ भएर त्यतिखेर म अखिलको अध्यक्ष थिएँ, पुरै म उहाँलाई जिताउनलाई रञ्जितजी के भन्छ अरे झापा जानुभएको, म तपाईँको चाहिँ सौरा के अरे चितवन गएको थियो। हामी त्यो उत्साह र उमङ्ग हो। यसले अब हामीले चाहिँ पार्टी निकट भविष्य हाम्रो पार्टी एकता हुन्छ। पार्टी एकता भनेपछि हामी छिटै अब हामीले चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई बलियो हुँदै हामीले भनेको समाजवादी क्रान्तिसम्म पुर्याउन सक्छ भन्ने कुरामा हामीले चाँडै समाजवादी क्रान्ति हेर्न सक्ने भयो भन्ने कुरामा हामी लागिरहेको थियौँ। तर उहाँहरूको के कुरा रहेछ, पुरै स्वार्थ, कसरी सरकार टिकाउने, कसरी हाम्रो पद टिकाउने, कसरी तपाईँ हामी बाँडीचुडी खाने, कसरी हाम्रो मान्छेलाई चाहिँ पुरै चाहिँ उ गर्ने, बलियो बनाउने, त्यो कुराले पार्टी चल्छ। अब चल्छ भने दिवा सपना देखेको छ उहाँहरूले, त्यो कुरा हो भने त्यसले कुनै मानेमा कम्युनिस्ट आन्दोलन पनि राम्रो हुँदैनन्, वाम आन्दोलनको कुनै चाहिँ दिशालाई अगाडि पक्रिँदैनन् र पार्टी त तपाईँको छ। अहिले पनि हाम्रो पार्टी एकदमै शिथिल अवस्थामा पुगेको छ। होइन त पुरै पार्टी सदस्यहरू रिन्यू गर्न आउँदैनन्, के कुरा गर्नुहुन्छ हो? किन आउने हामी? त्यही अनुहार लिएर, त्यही व्यक्ति लिएर, त्यही नेतृत्व लिएर जनताको बिचमा किन जाने? हामी पार्टी सदस्य किन रिन्यू गर्ने? लो कारण चाहियो हामीलाई, के गर्ने भन्ने कुराको सही दिशा पक्रिनु पऱ्यो। बाटो के हो, लक्ष्य के हो, तपाईँहरूले के गरेको छ हामीलाई भन्ने कुरा हामी जस्तो मान्छेलाई क्वेसन गरेका छन्।
भनेपछि उहाँहरू अहिले जो मिल्नु भएको छ त्यो चाहिँ उहाँहरू यो कम्युनिस्ट आन्दोलन बलियो बनाऊ, देशलाई सम्हालौँ, आफूहरूप्रति गुमेको विश्वास फेरि एउटा फर्काउँ भन्नेतिर होइन कि आफ्नो सङ्कट टार्नलाई, आफ्नो नेतृत्वमाथि आएको सङ्कट टार्नलाई यो घिउ बेचुवा र तरबार बेचुवाको जस्तो खेलमा लाग्नुभयो फेरि।
खै त्यो उहाँहरूप्रतिको जनता हिजोको जस्तो उहाँहरूप्रतिको एउटा त्यस्तै भन्नु पऱ्यो, उहाँहरूप्रतिको सम्मान छ, तर जनविश्वास, जनअपेक्षा र उहाँहरूको नेतृत्वलाई चाहिँ मान्ने पक्षमा चाहिँ देखिँदैन।
तर तपाईँ पनि त 36 वर्षको बालेन्द्र शाह देशको अहिले प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
मलाई लाग्छ उहाँ त तपाईँभन्दा धेरै नै भाइ हुनुहुन्छ, उहाँ नै प्रधानमन्त्री भइसक्नुभयो भनेपछि त तपाईँहरूमाथि पनि त प्रश्न छ नि त, अब कति गर्नुहुन्छ तपाईँ राजनीति?
त्यही त हामीले त यो पद बन्छु भनेर गरेको क्याम्पेनिङ नै होइन नि। मलाई यो पद चाहियो र म पार्टीको एमालेको केन्द्रीय अध्यक्ष बन्ने, महासचिव बन्ने, पदाधिकारी भनेर हामीले आफ्नो पदलाई सेक्योर गरेर एकदमै पुरै चाहिँ भित्र राखेर काम गरेकै छैन नि। हामीले त सिङ्गो आन्दोलनलाई जोगाउनको निम्ति, पार्टी जोगाउनको निम्ति, पार्टी रिफर्मको निम्ति रूपान्तरण गरौँ होइन, त्यसपछि पुस्तान्तरण गरौँ, पार्टी पुनर्गठन गरौँ भन्ने एजेन्डा हो हाम्रो, तिनवटा एजेन्डा। अब म लाग्यो भन्ने कुरामा त म नहुनु पनि सक्छन्, म त नहुनु पनि सक्छ, नहुन तयार पनि छ। तर के भन्नु पऱ्यो भने आम साथीभाइहरूको साझा एजेन्डामा भन्ने कुरा भयो क्या। अब त हिजोको जस्तो नेताले बनाएर ओहो मेरो नेता रिसाउँछन्, पार्टी अध्यक्ष रिसाउँछन्, मैले के बोल्नु हुँदैनन् होइन, मैले यो बोल्यो भने मलाई खबरदार भन्छन्, मेरो नोटिस पुगेको हुन्छ, त्यसकारण मैले बोल्नु हुँदैन, मैले गर्नु हुँदैन, मलाई बनाउँछ, मेरो पद खोज्छ, ए यो त छैन आज त म त एकदम फ्री, एकदमै त्यो हुन्छ नि पुरै चराहरू एकदमै बटरफ्लाई उड्या जस्तो फ्री स्वतन्त्र ढङ्गले हामीले सोधेका छौँ।
अच्छा
हामी यो चाहन्छौँ, यस्तै चाहने थुप्रै तमाम कार्यकर्ता हुन्छ कि जसले आफ्नो विचारलाई स्वतन्त्रपूर्वक, जसले आफ्नो बाटोमा स्वतन्त्रपूर्वक विधि र सिस्टममा हिँडेको पार्टी हेर्न चाहन्छौँ क्या। मनपरी गर्न त मिल्दैन नि त, यो त रगत र पसिनाले निर्माण भएको पार्टी हो नि त, यो त क्लब जस्तो, एनजिओ चला जस्तो, अरूले खेला जस्तो होइन नि।
अच्छा, ल। अनि युवा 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 प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको सरकार,
मुखले त्यस्तो भन्ने अनि कामले अर्को गर्ने मान्छ अब। त्यसकारण यो युवा, त्यसकारण मैले के हो भने अब बालेन प्रधानमन्त्रीज्यूहरू उहाँको पार्टीमा रहेका तमाम युवाहरू हेर्दाखेरि उहाँहरू हिजो हामीले कहीँ नाम सुनेको व्यक्तित्वहरू कमैहरू छन्, तर यो सांसदको आज गरिमामय चाहिँ पदमा उहाँहरूले सम्हालेर उहाँहरू चाहिँ त्यसको नेतृत्व, त्यसको नीति निर्माण हुन्छ। यो नराम्रो कुरा त होइनन्, खुसीकै कुरा हो। हामीभन्दा कान्छो, हामीभन्दा समकालीन मान्छेहरू आयो, तर के हो भने उहाँहरूले पनि यो देशको लागि, राष्ट्रियताको लागि होइन, आफ्नो चाहिँ यो देशको चाहिँ संविधान, हाम्रो मर्मा, लोकतन्त्रको लागि चाहिँ उहाँहरू पनि गम्भीर चाहिँ देख्दैनन्। त्यसकारण हामीलाई चिन्ता लागेको हो। तर हामी त के समय त उहाँलाई पनि अब अहिलेको सरकारले गर्छन्, त्यसकारण उहाँप्रति पनि आशा र अपेक्षा चाहिँ कम नै छ।
गर्दै हुनुहुन्छ नि त उहाँहरूले। होइन होइन, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, उहाँले गर्दै पक्नुहोस् पक्नुहोस्, म भन्छु तपाईँलाई, उहाँहरू गर्दै हुनुहुन्छ नि त। तपाईँहरूले त 35 वर्षमा बिगारेको, 35 वर्षमा ध्वस्त पारेको देशलाई 4 महिनामा त कहाँ सपार्न सक्छ त?
हजुर हजुर, होइन हेरौँ, अन्त 4 महिनामा पनि अब हुने बिरुवाको चिलोपात भने जस्तै 4 महिनामा धेरै कुरा चाहिँ तपाईँको 1 महिनामा धेरै कुराहरू गरिसक्थ्यो।
गर्दै हुनुहुन्छ नि त उहाँहरू।
त्यही बेला त्यही अध्यक्ष हाम्रो केपी शर्मा ओली त्यो बेलाको कुन चाहिँ कुन मानेमा चाहिँ उहाँ कमजोर थियो? राष्ट्रियताको मामलामा थिएन, कार्यकर्ताको माझमा थिएन कि, मेची महाकालीको सर्वाङ्गीण विकास र समृद्धिको पार्टमा थिएन कि, विचारमा, क्रियाशीलतामा सबै कुरा थियो नि। तर त्यस्तो छाँटकाट पनि युवा नेतृत्वले ल्याउनु भएन क्या। सुकुम्बासीहरू पुरै चिलिबिली भएर, विहीन भएर, तपाईँको चाहिँ घरबार विहीन भएर दुवानी पर्नु पर्यो होइन।
सुकुम्बासी बस्तीमा त अनि तपाईँहरूले नै ल्याएर त्यहाँ मान्छे राख्नु भएको थियो अरे,
अनि तपाईँको चाहिँ त्यति मात्र होइन नि, युवाहरू मलाई लाग्छ कसैको कार्यकालमा भन्दा धेरै उद्यमीहरू चाहिँ अहिले तपाईँको चाहिँ आत्मदाह गरेको भन्ने घटना पनि धेरै समाचारहरू पनि हामीले यही कार्यकालमा सुन्यौँ।
तपाईँहरूले ल्याएर राख्नु भएको होइन सुकुम्बासी बस्तीमा?
आज मान्छेको पैसा छैन, पुरै मान्छेहरू चाहिँ उद्यमीहरूसँग के गर्नलाई चाहिँ ब्याङ्कले लोन दिँदैनन्, अनि सेक्योर छैनन्, सुरक्षित छैनन्, कुनै कुराको देशमै सुरक्षित छैनन्, हाना हान्छन्। हिजोको भन्दा पुरै भनौँ न राज्य छ र राज्यमा अभिभावक त छ भन्ने खालको हिजोको भन्दा चाहिँ आज कमजोर छ क्या।
तर 5 वर्ष त जनताले उहाँहरूलाई 5 वर्ष देश चलाऊ भनेर म्यान्डेट दिइसकेपछि 5 वर्ष त तपाईँहरू त चुप लागेर बस्ने हो नि त।
त्यसकारण चाहिँ
किन अहिलेदेखि नै सरकारले काम गरेन, भएन, यो भएन, त्यो भएन भन्नुहुन्छ? 35 वर्षमा तपाईँहरूले केही पनि गर्नु भएन, जनताले त्यो भनिरहेछ।
होइन हामीले यस्तो हो, किनभने हामीले चुप लाग्ने, हामी चाहिँ निष्क्रिय बस्ने, हामी गुमनाम बस्ने भन्ने कुरा चाहिँ हामीले मान्छेको काम, मुद्दा होइन, त्यसको क्रियाशीलताले हेर्ने हो। यो सरकारबाट हामीले यो तिनै कुरा हेर्न सकिँदैनन्। न त काम हेर्न सकिएको छ, न मुद्दामा हेर्न सकिन्छ, न उहाँको सक्रियतामा हेर्न सकिन्छ। एकचोटि झापा जानु पर्दैन, यत्रो पचासौँ चाहिँ के अरे हजार मतको फरकमा हाम्रो अध्यक्षलाई हारेपछि धन्यवाद भन्न चाहँदैन। त्यस्तो पनि प्रधानमन्त्री हुन्छन्। अर्कोचोटि त्यही जनताले उसलाई हेर्दैनन्।
उहाँ त नभ्याएर देश, उहाँ त देश बनाउन लागेको भएर देश
एउटा thanks त जानु पऱ्यो नि, बनाउँदै गएर पनि खोइ त देख्दैन त। काहीँ सांसदमा तपाईँको पार्लियामेन्ट जस्तो फोरम भनेको अपर्च्युनिटी हो युथ यङहरूको। हामीलाई त यस्तो लाग्थ्यो पार्लियामेन्टको चाहिँ पार्लियामेन्टमा कस्तो बोल्छ होला बालेन शाहले भनेर लागेको थियो। खोइ त उहाँले कहीँ बोलेकै देख्दैनन्।
उहाँहरू बोल्ने होइन नि त, उहाँ त काम गर्ने हो।
प्र्याक्टिस नभएको भए पनि अब त्यो चाहिँ एउटा कुरा प्र्याक्टिस मेड पर्फेक्ट भन्छ नि, हरेक मान्छेलाई अभ्यासले पूर्णता देखाउँछ भने उहाँ पनि एउटा राम्रै यङ मान्छे हो, इन्जिनियर हो आज उहाँ होइन, यत्रो मेयर भएर जितेको, कहीँ बोली भाषा के छ नि त्यस्तो हुन्छ।
होइन, धेरै पहिला त धेरै बोलेको, धेरै सुनियो नि त, तपाईँहरूका बाका पनि, अरूका बाका पनि, दाइका पनि, जनता त सुनेर आजित भइसकेको थियो।
ठिकै छ, जनताको मतलाई हामी सम्मान गर्छौँ,
जनता त टिभीमा नेताको भिडियो आयो भने त्यो टिभी बन्द गरिदे भन्ने अवस्थामा थियो नि त। बोलेर त देश बनेन, उहाँहरू त देश बनाउने हो, बोल्ने होइन भन्नुहुन्छ नि त।
ठिक छ, उहाँलाई अपर्च्युनिटीहरू धेरै छन्। यो देशको प्रधानमन्त्री उहाँलाई कसैले होइन र उहाँ नै हो भन्ने कुरामै छ होइन। उहाँलाई थुप्रै अब गर्दाखेरि गर्ने टाइम पनि छ। हेरौँ, हामी त राम्रोलाई राम्रै भन्ने, नराम्रोलाई नराम्रै भन्ने हो। तर हामी उहाँको विचारसँग, उहाँको पार्टीसँग अवगत होइनन्, तर हामी बाहिर बसेर उहाँले गरेको राम्रो कुरालाई स्याबास पनि भन्ने, उहाँले गरेको खबर के अरे गलत कुरालाई खबर गर्ने। अस्ति अस्ति उहाँले सम्बोधन गर्यो नि त, राष्ट्रघाती सम्बोधन भयो नि, हामीले खबरदार भनेन। त्यस्तो सम्बोधन एउटा चाहिँ देशको युवा यत्रो चाहिँ जेनजी आन्दोलनको रगतबाट निर्मित भएर भएको युवाले राष्ट्रघाती अभिव्यक्ति दिने हो, त्यहीँबाट देख्छ कि यो त राष्ट्रघाती पो प्रधानमन्त्री हो भनेर। उसले के अपेक्षा लिन्छ कि उहाँबाट? त्यसकारण हामी जबरजस्ती कम्युनिस्टहरू बन्नुपर्नेछ, लोकतान्त्रिक शक्तिहरू निस्किनुपर्नेछ, बन्नुपर्ने, फुट्ने होइनन्, खबरदार फुट्ने होइनन्, विद्रोही बन्ने पनि होइनन्, हामीले बनाउने हो। जनता भनेको एकदमै वाच एन्ड डक हो होइन, हेर्ने, उनीहरूले पर्खिने हो। त्यसकारण चाहिँ हामी सिद्धियो, हामी बन्दैन भन्ने कुरा छैन, हामी बन्न सक्छ।
तपाईँले लोकतान्त्रिक शक्ति मिल्ने भन्नुभयो नि, शेरबहादुर देउबा फागुन 21 को चुनावमा मतदान पनि नगरिकन लुसुक्क जहाज चढेर जानुभयो। सिङ्गापुर गएपछि मात्रै उहाँ सिङ्गापुर गएको भन्ने कुरा सञ्चार माध्यममा आयो होइन, त्यसपछि उहाँ हङकङ जानुभयो, 5 महिना उता बस्नुभयो अनि आउनुभयो। उहाँ आएपछि उहाँको गर्जन देख्नु भएन तपाईँले? अनि उहाँ जसरी गर्जिनु भयो नि, त्यसपछि तपाईँहरूको बा पनि गर्जिनु भयो। देउबा आएपछि तपाईँलाई लाग्दैन तपाईँको अध्यक्षको पनि मनोबल बढेको छ, त्यो देउवाको जुन गर्जन छ अनि त्यसबाट उहाँ पनि अलिक उत्साहित भएको जस्तो लाग्यो?
होइन, अब उसलाई त उहाँहरू समकालीन जेल नेल देखेको सँगै साथी हो, देउबाजी मेरो साथी हो भनेर उहाँले पटक पटक हाम्रै अगाडि भन्नुहुन्थ्यो होइन। किनभने त्यो बेला उहाँहरूलाई एउटालाई लछर पछर कुट हात हालाल भनेर घरबाट चाहिँ उहाँलाई रेस्क्यु गरेर लग्या हो। अनि हाम्रो अध्यक्षज्यूले प्रधानमन्त्रीले तपाईँको राष्ट्रिय सुन्नु न,
त त्यत्रो लछार पछार गर्दा साथीलाई लछार पछार गर्यो, उहाँ आफू हेलिकप्टर चढेर सुरक्षित ठाउँमा भाग्नुभयो, साथीलाई जोगाउन सक्नु भएन।
उहाँ हेलिकप्टरमा जाने, किनभने उहाँ त ऊ थियो नि त सम्मानित होइन, देशको एउटा राजकीय होइन जिम्मेवारी पदमा बसेको थियो, त्यो बेला उहाँलाई त्यसरी गरेर लानुभयो। एनिवे जे गर्नुभयो अब यो यसको आन्दोलनको एउटा पार्ट भयो।
तपाईँलाई त्यो लाग्छ कि लाग्दैन?
तर कुरा के हो भने
देउबाजी स्वदेश फर्किएपछि उहाँको पनि मनोबल बढेको जस्तो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, देउबाजी यस्तो छ होइन, देउबा भनेको एउटा नेपाली चाहिँ नागरिक भएको नेता हो। उहाँ एउटा लोकतान्त्रिक हिजो चाहिँ एउटा पञ्चायतको विरुद्धदेखि लागेको एउटा काङ्ग्रेसको एउटा चाहिँ नेता हो होइन। नेताहरू पनि अब पुरानो पार्टी अध्यक्ष प्रधानमन्त्री हाम्रो देशको पूर्व प्रधानमन्त्री हो, उहाँ नेपालमा नआए कहाँ जाने होइन।
आउनुभयो, राम्रो भयो।
आउनै भयो, राम्रो भयो, आउनै पर्छ हाम्रो सबै नेताहरू।
मैले जोड्न खोजेको चाहिँ उहाँ आएपछि तपाईँको अध्यक्षको मनोबल, उहाँ एकाएक गुन्डुबाट निस्किनु भयो, झापा जानुभयो, माथि इलाम चढ्नु भएर उहाँले मुख साट्नुभयो
तर के मैले जोड्न खोजेको कुरा तपाईँले मैले भन्न खोजेको कुरा होइन, हाम्रो अध्यक्ष होइन, हाम्रो अध्यक्षको होइन हाम्रो अध्यक्षको मनोबल चाहिँ फेरि एकदम अब्बल नै छ, त्यो कसैको मनोबलसँग मेल खाँदैन। उहाँ चाहिँ आफ्नो विचार दृष्टिकोणमा उहाँ एउटा दूरदर्शी त्यसमा हुनुहुन्छ।
भनेपछि
तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने उहाँ शेरबहादुर के अरे देउजाज्यूको कार्यकालमा एउटा विशेष अधिवेशन भयो, काङ्ग्रेसको एउटा वैधानिक काङ्ग्रेसको अध्यक्ष भनेको अहिले गगन थापा नै हुनुहुन्छ होइन। हामीले बुझेको अध्यक्ष भनेको गगन थापै हो। हामीले त एउटा चाहिँ सबै कुरो हेर्ने हो नि त। अनि उहाँ भनेको उहाँले अब आफ्नो एउटा चाहिँ राष्ट्रियताको विषयमा, देशको विषयमा, काङ्ग्रेसको विषयमा, लोकतान्त्रिक पद्धतिको प्रणालीको विषयमा उहाँ चिन्ता व्यक्त गर्नु स्वाभाविक छ। तर म के भन्छु, काङ्ग्रेस नफुटोस्, उहाँहरूको मिलेकै राम्रो। उहाँ अभिभावक बन्ने हो कि शेरबहादुर दाई भनेको। अब उहाँ अभिभावक बनेर नेतृत्व जे छ अहिले गगन थापा त्यही गर। हाम्रो पनि मोडल उठाउने भन्दा काङ्ग्रेसको बाटै सिक्ने हो हामीले पनि। अब किनभने शेरबहादुर दाई अब एक्टिभ भएर आउनु त आउने, तर काङ्ग्रेसको नेतृत्व बसेर होइन। हाम्रो अध्यक्षले पनि त्यस्तै मनोबल हाम्रो अध्यक्षको हुनुपर्छ, रहिरहनुपर्छ, त्यो हामी एकदम चाहन्छौँ। तर पार्टीमा चाहिँ उहाँले नेतृत्व लिनु हुँदैन।
हस्, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, यहाँले पनि एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो, सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
हस्।